6 वर्ष अघि 5 जनाको ज्यान जाने गरी जनकपुरमा भएको बम काण्डमा पूर्व राज्यमन्त्री सञ्जय साहसहित 7 जनालाई जन्मकैदको सजाय सुनाइएको छ। जिल्ला अदालत धनुषाले आज बम विस्फोटका योजनाकार साहसहित 7 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। जिल्ला अदालत धनुषाका न्यायाधीश राजेश कुमार कटवालको इजलासले बम विस्फोटका योजनाकार साहसँगै मुकेश कुमार चौधरी र राजन मुक्ति भन्ने रञ्जित साहलाई जन्मकैदको सजाय सुनाएको हो। कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगका दुई मुद्दामा फैसला गर्दै अदालतले कर्तव्य ज्यानमा जन्मकैद र ज्यान मार्ने उद्योगमा 12 वर्षको कैद सजाय तोकेको हो। पूर्व राज्यमन्त्री साहसहित भूमिगत संगठनका मुकेश चौधरी, राजन मुक्ति भनिने रञ्जित झा, जयप्रकाश चौधरी, सुरेश कुमार कर्ण, मुकेश कर्ण र जितेन्द्र झालाई जन्मकैदसहित 12 वर्ष सजाय तोकिएको छ। साह 6 वर्षदेखि पूर्वपक्षका लागि कारागारमा थिए। ओमप्रकाश यादवलाई 5 वर्षको कैद तोकिएको छ भने सुजित कुमार पाण्डेले सफाई पाएका छन्। प्रतिवादीहरू जितेन्द्र कुमार कर्ण, आदित्य देव, नारायण भन्ने उमेश यादव र फूलकुमार यादव भने फरार छन्। उनीहरूको हकमा पछि फैसला हुने अदालतका श्रेष्ठदार राधाकान्त झाले जानकारी दिनुभयो। 6 वर्षअघि जनकपुरको रामानन्द चोकमा भएको बम विस्फोटमा 5 जनाको ज्यान गएको थियो भने 25 जना घाइते भएका थिए।